वर्षाजी, एकदमै स्वागत छ तपाईँलाई देश संसारमा।
धन्यवाद। एकदम एकदमै।
सन्चै हुनुहुन्छ? अब आजदेखि फिल्म रिलिज भयो, तपाईँ कतिको एक्साइटेड?
एक्साइटमेन्ट लेभल त एकदमै धेरै बढाएको छ। झन् मैले चाहिँ हेरेको छैन मुभी, अब जहाँ हामी हेर्दैछौँ होइन, योभन्दा अगाडिको मर्निङ सोहरूको रेस्पोन्सले चाहिँ एकदमै पोजिटिभ फिडब्याक दिएको छ र एकदमै खुसी लागेको छ।
जय शम्भुलाई वर्षा शिवाकोटीले भन्दाखेरि चाहिँ कस्तो मुभी भनेर भन्नुहुन्छ?
होइन, अब ट्रेलरमा पनि देखिएकै कुरा हो, ट्रेलर टिजर आइसक्यो। It's a romantic अनि love story plus action love story भनौँ न यो चाहिँ। अनि जुन एक्सनहरू चाहिँ यसमा एक्सपेरिमेन्ट गरिएको छ, हामी चाहिँ धेरै जस्तो मुभीहरू जहिले कमेन्ट हेर्दाखेरि के यो जस्तो हुनु पर्यो, यो त्यो जस्तो हुनु पर्यो भनेर बाहिरको मुभीहरूसँग कम्पेयर गर्छौँ नि त। अनि यो चाहिँ अलिकति हल्का फ्लेभर अलिकति चेन्जेस छ जुन पछिल्लो चलचित्रहरू हेर्दै आएको छौँ हामीले। एक त एक्सनमा पनि धेरै पछि आएको चलचित्र हो यो होइन, त्यसमा पनि अलिकति डिफ्रेन्ट एक्सपेरिमेन्ट फाइटहरूमा अनि अब सिक्वेन्स सिनहरूमा पनि डिफ्रेन्ट टाइपको एक्सपेरिमेन्टहरू गरिरहेको छ यसमा चाहिँ। सो दर्शकहरूले चाहिँ अलिकति डिफ्रेन्ट टेस्ट पाउनुहुन्छ।
अब मुभी भनेको फाइट हुने भयो होइन, रोमान्स हुने भयो, गीतको फ्लेभर पनि त हो। तपाईँले जय शम्भुले एउटा क्यारी गरेको स्टोरी भन्छ नि, क्यारी गरेको स्टोरी चाहिँ कसरी डिफाइन गर्नुहुन्छ?
स्टोरी अब कस्तो भन्दाखेरि अभियसली एक्सन लभ स्टोरी भन्ने बित्तिकै हिरो र भिलेनको कुरा आउँछ र त्यो बिचमा द्वन्द्व ल्याउने भनेकै एउटा हिरोइन अथवा भनौँ न लेडिज क्यारेक्टरको हुन्छ होइन। सो मुभीमा इट्स त्यस्तो भयङ्कर ड्रास्टिक चेन्जेस स्टोरी त होइन, तर एउटा प्रेजेन्ट जुन मैले अघि भने प्रेजेन्टेसन स्टाइल अलिकति डिफ्रेन्ट छ र एउटा द्वन्द्वको सिचुएसनसम्म पुर्याउने मेन क्यारेक्टर चाहिँ मेरो क्यारेक्टर छ भनौँ न।
ओहो, तपाईँ सबै हामीले मुभीमा देख्छौँ नि एकदमै सुन्दर होइन, जसको चाहिँ रूपको मोहनी देखेर मान्छे लालायित हुने अनि त्यसमा चाहिँ झगडा गर्न मन लाग्ने खालको क्यारेक्टर हुनुहुन्छ।
लगभग त्यस्तै त्यस्तै नै हो।
अनुप विक्रम शाही तपाईँको जोडी हुनुहुन्छ नि, कतिको जम्यो?
जम्यो, किनभने हामीले जय शम्भु लगतै हामीले अर्को चलचित्र पनि सँगै गऱ्यौँ, पुरानो बुलेट भन्ने होइन। अनि एकदमै कम्फर्टेबल हुनुहुन्छ एज एन को एक्टर चाहिँ। I think सबभन्दा इम्पोर्टेन्ट कुरा दुईजनाको ट्युनिङ, सेटमा काम गरिरहँदाखेरि ट्युनिङ मिल्यो भने चाहिँ एकदमै सजिलो हुन्छ काम गर्नलाई। सो त्यो ट्युनिङ एकदमै कम्प्याटेबल ट्युनिङ चाहिँ उहाँबाट मैले पाएँ। सो काम गर्न एकदमै सजिलो मान्छे।
मन परायो कि क्या अलिकति को एक्टरसँग उहाँसँग हुन्छ नि सहकार्य गर्नको लागि?
होइन, हामी एकदमै मिल्ने साथी हौँ होइन। एकदमै अब दुईवटा प्रोजेक्ट फेरि कन्टिन्युस भयो कि बिचमा ग्याप भएन। जय शम्भुको गीत सकेको भोलिपल्टै पुरानो बुलेटको फ्लोरमा गएको, सुटिङ फ्लोरमा। त्यसले गर्दाखेरि चाहिँ धेरै टाइम अब सेटमा बिताइसकेका छौँ। त्यसले गर्दा अब त्यस्तो पर्सनली त होइन, जस्ट एउटा प्रोफेसनल फ्रेन्डसिप रिलेसन चाहिँ एकदमै राम्रो भएको छ।
कस्तो छ यो जय शम्भुको टिम, तपाईँले काम गर्दाको इन्भाइरोमेन्ट कस्तो भयो?
टाइम अलिकति लाग्यो, जुन हामीले इस्टिमेट गरेको टाइमभन्दा निकै धेरै नै लाग्यो, लगभग 60 डेज जस्तो लागेको थियो होइन, बिचमा ग्याप हुँदै, किनभने प्रशान्त दाई पनि हुनुहुन्छ, अनुप पनि छ, ऊ पनि अर्को मुभीमा पनि बिजी, प्रशान्त दाई पनि बिजी, मेरो पनि बाहिर जानुपर्ने एकदमै इम्पोर्टेन्ट काम थियो। त्यो भएको हिसाबले चाहिँ बिचमा अलिकति टाइमिङ मिलाउन एकदमै गाह्रो भएको भएर केही दिन होल्ड पनि भयो होइन। त्यो कारणले चाहिँ अलिकति लामो भयो। तर ओभरअल हेर्दाखेरि चाहिँ एकदमै अब नयाँ प्रड्युसरहरू हुनुहुन्छ, इभन डिरेक्टर पनि नयाँ, फर्स्ट टाइम हो उहाँको, स्टिल कहिले पनि फिल भएन कि हामीले नयाँ टिमसँग काम गरिरहेछौँ भनेर।
अब पछिल्लो पास्ट एक्सपिरियन्स भन्दा वर्षा शिवाकोटीको यो फिल्ममा कस्तो छ अपेक्षा, के हुन्छ होला? अलिकति चेन्जको अपेक्षा नै गरिन्छ नि है।
अपेक्षा त पक्कै पनि हुन्छ, किनभने सबैले मेहनत गरे हुन्छ, एउटा एक्सपेक्टेसन हुन्छ होइन। तर अब मेरो क्यारेक्टर वाइज जुन मैले अघि भनेँ, त्यस्तो ड्रास्टिक अब हुन्छ नि चेन्जेसै ल्याउने खालको भयङ्कर त्यस्तो छैन, एउटा सिम्पल लभली केटीको क्यारेक्टर छ र एक्सपेक्टेसन मैले मात्र होइन, होल टिमले नै गर्नुभएको छ र जहाँसम्म लाग्छ त्यो फुलफिल पनि हुन्छ अहिलेसम्मको रेस्पोन्स हेर्दाखेरि।
हुन्छ, तपाईँको फिल्म, तपाईँको यो सबै टिम एउटा प्रयास नै सफल रहोस्। Thank you very much.
Thank you very much.